पुलिस प्रशासन सबै माथिदेखि तलसम्म नमिलिकन चाहिँ भ्रष्टाचार हुन सक्छ, चाहिँ त्यस्तो ठुलो ठुलो काण्ड हुन सक्छ। मलाई एक रातभरि निन्द्रा लागेन जब गोर्खालीहरू नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु। अहिलेको गभर्मेन्टको मानसिकता मैले कस्तो देखिरहेको छु भने यिनीहरूको खालि कसरी हुन्छ जफ्त गर्ने, नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। टिक्नै नसक्ने, बस्नै नसकिने, केही भयो भने ज्यान मारिदिने, उनीहरूले भनेको कुरा पुगेन भने ज्यान मारिदिने। अरे बाफ्रे, विदेशबाट त पैसा सैसा आएको छैन, यिनीहरूले भ्रष्टाचारबाट केबाट गर्दै रहेछन् भनेको त भुटानी बनाएर बेचिरहेको रहेछन्। भुटानी बनाएर मान्छेलाई बेचिरहेको रहेछ। ऊ अब एनसिएल भन्यो, अनि त्यसपछि के भन्यो, अब त हुँदा हुँदा मैले भनिहालेँ नि, यस्तो सानो सानो चाहिँ अलिकति बलियो बलियो कमाएको मान्छेहरूलाई बाट लुटेर पनि खाइरहेको रहेछ जम्मै। अब चिनीबाट लुटिरहेछ, आलुबाट प्याजबाट लुटिरहेछ, अनि हामी बोल्नै सक्दैनौँ। आम मानिसले कति दुःख पाएको छ भनेदेखि के भन्ने, अब त्यो कुरै छैन। पुलिस छ, पुलिसले फङ्सन गर्दैन, कामै गर्दैन। एउटा समान्तर न्यायालय जस्तो चलिरहेको हुन्छ। म कहाँ एकजना हामीले अब न्यायाधीश भएर निस्केपछि अथवादेखि यो जब हामी यो उच्च उसमा प्रधान न्यायाधीश जस्तोहरू भइसकेपछि हामीले कसैलाई पनि सल्लाहहरू दिन चाहिँ मिल्दैन, कसैको पनि कानुनी काम कारबाही गर्न हामीले मिल्दैन। तर पारिवारिक रूपमा त आउँछन् नि सल्लाह गर्नलाई, भन्नलाई आउँछ, दुःख पर्छ। धेरै मान्छेहरू त्यस्तो आए। एउटा केस आयो, एउटा नवयुवक, त्यसले के भन्यो भने मेरो जमिन मैले किनेको, मेरो जमिन चाहिँ अब सर्टेन कुनै इन्स्टिट्युसनले, गभर्मेन्ट इन्स्टिट्युसनले मेरो जमिन कब्जा गरिदियो, मलाई सोधेन पनि, पैसा पनि दिएन, कब्जा गरिदियो, बिना सित्तमा, चाहिएको पनि होइन भनेर भन्यो। त्यसपछि मैले भने तिमीले के गर्यौ त भन्दाखेरि मलाई बाइ the way कुनै माओवादीको एउटा अर्गनाइजेसनले चाहिँ तँलाई उसमा पैसा दिलाइदिन्छौँ माथिबाट निर्णय गरेर, तर तेरो जमिनको 50-50 गर्नुपर्छ भनेर भन्यो। त्यसपछि अनि मैले भने अनि के गर्यौ त भन्दाखेरि खोइ अहिले 5-7 लाख रुपियाँ खर्च गरेँ, तिनीहरूलाई लिएर जान्छु, लिएर आउँछु, मेरो कामै भएन। मैले भने फटा कहाँ त्यस्तो काम गरेको, मेरो भदा नै हो त्यो, फटा त्यस्तो काम गर्छन्, अदालतमा जान मुद्दा हाल, अर्काको सम्पत्ति खोसेर लिन पाइन्छ, अदालतले गर्छ, अलिकति समय लाग्छ, त्यो पो गर्नुपर्छ, कहाँ त्यो माओवादी साओवादीमा कुदेर गएको भनेपछि एउटा समान्तर न्यायालय त चलिरहेकै छ, भित्रभित्रबाट काम गराइदिने हिसाबबाट त्यो छ। अनि अर्कोतिर के पनि देखियो भने अलिकति धेरै सम्पत्ति कसैको रहेछ भने एउटा ग्याङ नै मिलेर कब्जा गर्ने, त्यो पनि देखियो, कब्जा गर्ने अनि दलाली गर्ने, अदालतसम्म किन्न जाने, कुन न्यायाधीशलाई भनेर हुने हो, कसलाई भनेर हुने हो, त्यो एउटा त्यो व्यक्तिले त्यो ग्याङसँग कसरी लड्छ। अब त्यसको लागि न पुलिस छ, न प्रशासन छ, न केही छ, अनि त्यो छ। अर्कोतिर म तपाईँलाई भन्छु, मैले देखेका कुराहरू, मैले अर्को कुरो के पनि थाहा पाएँ त्यो यसो घुम्दा ओर्दा, एउटा कस्तो हुन्छ भनेदेखि यो राज्यले के गर्नुपर्छ भने प्रत्येक व्यक्तिलाई, आफ्ना नागरिकहरूलाई, त्यो नागरिकहरू चाहिँ के छ भने आर्थिक रूपबाट दह्रो होस् भन्ने सोच्नुपर्छ। नागरिकलाई चाहिँ सस्तो चाहिँ आवश्यक वस्तुहरू दिएर, साग सब्जी, दाल पानी, चिनी सबै हुन्छ नि, अब पानीहरू सबै सुविधाहरू हुन्छ, त्यो दिएर उनीहरूको केही बचत गर्ने, तिनका छोराछोरीका पढाइ लेखाइहरूमा पनि सहुलत दिने, गरिब रहेछ, पिछडिएको वर्ग रहेछ, जनजातिहरू रहेछ भने उसलाई कुन खालको सुविधाहरू दिने। यसरी राज्यले के सोच्छ भन्दाखेरि एउटा कल्याणकारी राज्य जसलाई भनिन्छ, उसले चाहिँ राज्यले आफ्नो नागरिकलाई कसरी स्ट्रेन्थेन गर्ने र कसरी चाहिँ एउटा परिवार चाहिँ दह्रो बनोस्। म तपाईँलाई मैले एउटा आर्टिकल लेखेँ त्यहाँबाट फर्केर आएर, यो बाह्रखरीमा मैले लेखेको छु, त्यो हालसालै छ। यो चाहिँ मिटर ब्याजीलाई कसको संरक्षण भनेर एउटा आर्टिकल मैले लेखेको छ।
तब कस्तो भएछ भने एउटा सानो परिवार, श्रीमान श्रीमती चाहिँ नोकरीमा, छोरो पनि कमाउने, सबै कमाउने, त्यो परिवारलाई कुनै एउटा यस्तो व्यक्तिले चाहिँ फसाएर लुटेको लुटे, उसको सबै लुटेको लुटे, कमाइ लुटेको लुटे, लुटेको लुटे, 10-20 लाख त्यो मिटर ब्याजको त्यसले त लुट्यो, सहकारीले पनि लुट्यो, उता सहकारीमा राखेको पैसा पनि खाइदियो। अनि मान्छे त कस्तो भन्दैन कङ्गाल हुने, एउटा सक्षम आर्थिक रूपबाट सक्षम भएको परिवारसँग अलिकति भ्यालुएबल एसेटहरू प्रपर्टीहरू रहेछ पनि त्यो पनि लुटिने गुन्डा फटा मवाली। ती मवालीहरू फेरि सबै पार्टीका मान्छे छन्। त्यो जान्छ प्रत्येक दिन नेतालाई सलाम गरेर आउने मान्छे छ। तिनकै अब के हुन्, कस्ता मान्छे हुन्, त्यो एउटा भित्रबाट एउटा ताकत र शक्ति भएको व्यक्ति छ जसले त्यो एउटा राम्रो परिवार, सोझो परिवार, सिधा परिवार, एउटा सम्पन्न परिवारलाई को सम्पत्ति कसरी एक्सटोर्सन जुन भनिन्छ नि अङ्ग्रेजीमा, त्यो कुरा एउटा भएको छ। एउटा राम्रो सानो परिवार हुन्छ नि, सुखी परिवार, त्यसलाई बर्बाद गरिरहेछ। मैले त त्यस्तो पो देखेँ अहिले त गाउँ समाजभित्र टिक्नै नसक्ने, बस्नै नसकिने, केही भयो भने ज्यान मारिदिने, उनीहरूले भनेको कुरा पुगेन भने ज्यान मारिदिने, एउटा कुरा त्यो भएको छ। अर्को कुरो म के पनि देखिरहेको छु भनेदेखि राज्यले अथवादेखि गाविसले, नगरपालिकाहरूले के गरेको देख्छु भनेदेखि ल 8 लाख 10 लाख रुपियाँ आयो, एउटा यहाँ प्रोजेक्ट हुँदैछ, ल पैसा उठाउनु पर्यो, 10-10 हजार 20 हजार उठाएर ल पानीको गर्नु पर्यो, ल बाटो बनाउनु पर्यो, ल सडक बनाउनु पर्यो। मान्छेसँग आम्दानी छैन, खाने व्यवस्था छैन, सारा सबै स्रोत बेचेर छोराछोरीलाई लगाएर विदेश पठाउनु पाएको छ। त्यहाँ पनि छोरा मरेको हुन्छ, बाकसमा आउँछ कि यहाँ चाहिँ के छ भनेदेखि उसले चाहिँ त्यो उसले जिउँदो आउँछ आउँदैन, कमाउन सक्छ कि सक्दैन, भोग सक्दैन। आजै म एकछिन यहाँभन्दा पहिले आउनुभन्दा पहिले म ब्याङ्कमा गएको थिएँ। एउटा महिला रोएर आएर विदेशमा कहाँ अलपत्र छोरो पर्यो, त्यसको नाममा यहाँ पैसा छ, कसरी मिलाएर पठाउने, त्यो चाहिँ खानै नपाउने भयो भनेर एउटा महिला रोइरहेको थियो। अब यस्तो, अनि अस्ति ब्याङ्कमा म एक दिन अर्को एउटा ब्याङ्कमा मेरो एउटा काम परेर म गएको, त्यहाँ त्यो म्यानेजरले खालि स्टुडेन्ट भिसा र स्टुडेन्ट पठाउने कुराको मात्रै मिलाइरहेको थियो। अब भन्नुहोस् त, अराजक, कति अराजक, कति अराजक, कसरी टिक्न सक्छ? तपाईँसँग भएको बचेको पैसा विकासको नाउँमा ल सरकारले 8 लाख दिँदैछ, तपाईँहरू कति कति हाल्ने, मेरै पैसा मेलम्चीको नाउँमा 20,000 खाइदियो, अहिलेसम्म धारै छैन। ए मान्छेसँग पैसा त हर वार त आउँदैन नि। भनेपछि अहिलेको गभर्मेन्टको मानसिकता मैले कस्तो देखिरहेको छु भने यिनीहरूको खालि कसरी हुन्छ जफ्त गर्ने। अहिले जोसँग अलिअलि जेठा थियो त्यो पनि यिनीहरूले जफ्त गरिसके, गुन्डा फटा मवाली तिनै नहुने यिनका कार्यकर्ता हुन त उनीहरूले चाहेर गुन्डा मवाली लिएको होइन, तर यिनीहरूसँग अब को आउने, त्यही त हो। यिनीहरूको काम गर्नलाई त्यही गुन्डा मवाली बाहेक अब बाँकी छैन। तिनी जान्छन्, तिनीहरूले गर्न सक्छन्, अरूले त सक्दैनन्। यिनका कार्यकर्ता तलका भनेका एसएलसी पास पनि छैन। त्यस्ता कार्यकर्ताहरू जोसँग तपाईँ जानुहोस् करोडौँ करोडौँ सम्पत्ति लिएर बसेका छन्। हो, यिनै एक्सटोर्सनका कामहरू गरेर बसेका छन्। यो हालत, यो कन्डिसन यो देशको छ। मान्छे हेर्नुहोस् त, अहिले एयरपोर्टमा हिजो राति फोटो देखाइरहेको थियो टेलिभिजनले, वार वार ती मान्छे गइरहेछन्। तपाईँलाई यहाँभन्दा के लाग्ला? मलाई एक रातभरि निन्द्रा लागेन जब गोर्खालीहरू, नेपालीहरू रसियन उसमा गएर लडाइँ गरे युक्रेनियनसँग भन्दाखेरि मलाई त्यो दिन निन्द्रा लागेन। त्यो पनि त खान नपाएको हो। त्यसमा एउटा केटोले के भन्नु थाहा छ, यहाँबाट लडेर बाँचेर यति पैसा लिएर गयो भने त मेरी आमाको आँसु त पुछ्न सक्छु, अब यहाँभन्दा के छ? यो सब देखेर सरमै लाग्दैन, लाजै लाग्दैन यिनलाई। यी धोती नै फुकालेर हिँड्छन्, लुगा नै फुकालेर हिँड्छन्, हामीले के गर्न सक्छौँ यिनका बारेमा? र यी रात दिन चाहिँ खालि भ्रष्टाचार। तपाईँहरू भन्नुहुन्छ यो देशको हैसियत बिग्रेको। अघि उहाँले विजयजीले त उहाँले भन्नुभयो। म तपाईँहरूलाई एउटा कुरा बताउँ, नेपालीहरू भ्रष्ट थिएन, पटक्कै भ्रष्ट थिएन, हामी नै हौँ। 25, 30, 40 सालतिर, 42 सालतिर जाँदाखेरि कसैले 2 पैसा दियो भने कर्मचारीहरू लिन मान्दैनथे, पाप लाग्छ भन्थे। मुठीभरि तपाईँले 1% 2% नेपाली पनि थिएन घुस खाने। घुस खाने अन्याय गर्ने त राणाका टाइममा पनि थिए, बहुत कम थिए।
पञ्चायतका बेलामा पनि बहुत कम थिए, बहुत मान्छेले जति 200-400 त्यतिखेर तलब हुन्थ्यो त्यतिमै सीमित भएर बसेका थिए, त्यतिमा खुसी हुन्थे कर्मचारीहरू। तर यो सब अहिले बवन्डर के भयो भन्दाखेरि यी यस्तै किसिमको अराजक यो बढ्दै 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 गयो। अब अहिले त कुरै छैन तपाईँहरू। अलिक दिनपछि मलाई यस्तो लाग्छ नेपालीका छाला काटेर सुकाएर बेच्लान् भन्ने डर भइसक्यो। त्यो स्थिति आइसक्यो देशको। अब छैन, अब गति छोडेको छ, लाजै छैन, शरम छैन, त हामीले के भन्ने? अब अरू त हामी के भन्न सक्दैनौँ। इतिहासको पुस्तक हुन्छ नि, त्यसले शीर्ष तीनटा नेताले 10-20 वर्षभित्र के गरे त्यसैले लेख्छ, त्यो हिस्ट्रीले लेख्छ। त्यसै कारण म चाहिँ के देख्छु भने अरू कुराले केहीले बिग्रेको होइन, भ्रष्टाचारले बिग्रियो मुलुक। लिने खानेहरू यस्तो बढ्दै आयो बढ्दै आयो। पिउनले त घुस खाँदैन थियो नि, खाएको थाहा छ तपाईँलाई? अब एउटा फाइल पुऱ्याउनु पर्यो भने उसले पनि सिक्यो, एउटा फाइलभित्र पुऱ्याउनु पर्यो भने 20, 25, 50 रुपियाँ नलिई उसले पुर्याउँदैन। अब किन पुर्याउँछ त? तलदेखि माथिसम्म सबै खान्छन् भने ऊ चाहिँ किन फेरि के उसले चोखो भएर बस्ने? त त्यो स्थिति छ। भ्रष्टाचारले नै बिग्रेको हो मुलुक, अरू कुराले होइन, भ्रष्टाचारै हो। यस्तो अथाह कमास। अनि हाम्रो अलिकति मानसिकता पनि बिग्रिएको छ। तपाईँ हामी नि अब भनौँ त ऊ हाम्रो कृष्णजी त नगर्नु होला, यस्तै एउटा संस्थाको एकदम तपाईँ आन्दोलन गरेर जानुहोस्, त्यसैका टाउकेहरूलाई टिपेर लगेर एकातिर राजदूत बनाइदिन्छ, त्यसैका टाउकेहरूलाई लगेर चाहिँ एकातिर उसमा बनाइदिन्छन्, सिद्धियो। त्यसै कारण म लामोसम्म चाहिँ म बोल्दिनँ, तर मेरो भनाइ के छ भने कृष्णजीहरूले अथवा यो शान्ति समाजले जे गरेको छ यो ठिक गरेको छ। अघि हाम्रो बरालजीले भन्नुभए अनुसार चाहिँ उहाँले चाहिँ के छ भने धेरै कुरा चाहिँ हामीले वास्तवमा के भन्दाखेरि हामी धेरै निराश पनि हुनु हुँदैन। मुलुक छ हामीसँग, बाटो छ, राज्य बन्ने कुरा त जनता पनि छ, सबै कुरा छ, नभएको होइन। एउटै हामीसँग बेकममा के पर्यो भने भ्रष्ट नेताहरू पर्यो। तर एक दिनको कुरा होइन, भोलि आउने पनि यस्तै हुन्छ। अहिले जो नयाँ नयाँ भएर आएका छन् त्यो पनि त्यस्तै हुन्छ। त वातावरण बनाउनु पर्यो, भ्रष्टाचार नगर्ने वातावरण मुलुकमा चाहिँ हुन जरुरी छ। यो कस्तो भने जतिले पनि नपुग्ने यो अथाह चाहिँ सम्पत्तिले पनि नपुग्ने एउटा इन्भाइरोमेन्ट चाहिँ एउटा क्रिएट गर्नुपर्छ। अहिले त कुरै छैन तपाईँलाई। अब म एक दिन कस्तो भने प्रधान न्यायाधीशबाट निस्केर आफ्नो घरमा एउटा मेरो यो काठमाडौँमा एउटा सानो घर छ, एकजना व्यापारीजी मेरा श्रीमानको मित्र आउनुभयो र उहाँले कम्मरमा हात लाएर के भन्नुभयो भने यो प्रधान न्यायाधीशको घर हो भनेर तीनचोटि भन्यो। किन? मेरो लागि त यही ठुलो छ, यही ठुलो कुरो छ, म त यही नै स्वर्ग देखिरहेको छु भनेको होइन। प्रधान न्यायाधीशका घर त कस्ता कस्ता, मैले भने अरू कुनै प्रधान न्यायाधीशका घर मैले हेरेको छैन, मेरो घर चाहिँ यही हो भनेर उसलाई पठाएँ। अब कन्सेप्ट हाम्रो त्यो छ क्या, मानसिकता हाम्रो त्यो छ। तपाईँहरू यिनीहरूलाई मात्रै दोष दिन चाहिँ तपाईँ हामीले मिल्दैन, हामीमध्ये धेरै पनि त्यस्तै छ। पुग्यो भन्ने चाहिँ कोही छैन, भ्रष्टाचार गर्नलाई अघि नबढ्ने कोही छैन। र कस्तो भने आफूलाई नहुन्जेलसम्म बोल्ने अनि आफूलाई भइसकेपछि चाहिँ त्यो चाहिँ के छ भने पुग्ने। त्यो चाहिँ अघि उहाँले कविता सुनाउनु भयो नि, हाम्रो कविजीले कता गइसक्नुभयो क्यारे, क्या कायदाको कविता उहाँले सुनाउनु भयो। वास्तवमा नेपालको यथार्थै त्यही हो। र अब चाहिँ हामीले गर्नुपर्ने वास्तवमा भने त कृष्णजीले मलाई भन्नु, मैले भनिहालेँ मेरो नेचर चाहिँ अब फरक नेचर हुन्छ हाम्रो, हामी यस्तो पोलिटिकल्ली ऊ बोल्नलाई हामीलाई अलि अप्ठ्यारो, हामी बोल्दैनौँ। कहिलेकाहीँ त हामीलाई भन्छन् नि, ए यिनीहरू चाहिँ देशको चाहिँ के छ भने पेन्सन खाने, हाम्रा विरोध गर्ने भन्छन् हामीलाई कहिलेकाहीँ भाषणमा। तर कुरो के हो भनेदेखि मैले मात्रै गर्ने होइन, कृष्णजीले मात्रै गर्ने होइन, लोकराज बरालले मात्रै गर्ने होइन, माधवजीले मात्रै गर्ने होइन, सबैले गर्नुपर्ने हो यो। यदि मुलुकको स्थायित्व चाहने हो, मुलुकमा जनताको चाहिँ एउटा भलो चाहने हो, मैले भनिहालेँ नि, तपाईँ हामी त अलिअलि यसो खाँदैछौँ, केही गर्दैछौँ, हामीले देखेकै छौँ नि। अब तपाईँलाई त्यो उसमा जानुहोस् न, कालीमाटीमा जानुहोस्, 190 रुपियाँमा 5 किलो कोपी त्यहाँ दिन्छ, बाहिर किन 85 रुपियाँमा 1 किलो हुन्छ? त्यो हेर्नुहोस् न। आलु नै हराउँछ, प्याज नै हराउँछ, किन हेर्छ? यो आलुको एउटा ठेकदार होला, यिनै नेताका कोही माथि ठेक्का, भित्री आन्तरिक रूपबाट ठेक्का लिने त यिनै नेताकै छोरा चेली बुहारी कोही होला, होइन? चिनीको एउटा होला, हामीले 140 150मा चिनी खानुपर्छ, अहिले चिनी नै छैन भन्छ बजारमा, अनि त्यसपछि आलु नै छैन भन्छ बजारमा, के सबै ठेक्कै ठेक्का। अब यसमा किन हामी चाहिँ बोल्न सक्दैनौँ? आलु किन यति दाम हुने, प्याज किन यति दाम, खोइ हामी बोलेका छौँ त कहिले? चिनी यति किन हुने भनेर चाहिँ हामी बोलेका छौँ त कहिले? हामी ठिक छौँ भनेर एउटा गोदाम फोडेको न्युज निकाल्छ, तर गोदाममा चिनी राख्ने त यिनकै मान्छे हुन् नि, भन्न पो हुँदैन, यिनकै मान्छे हुन्। कसको हिम्मत हुन्छ? पुलिस प्रशासन सबै माथिदेखि तलसम्म नमिलिकन चाहिँ भ्रष्टाचार हुनसक्छ, चाहिँ त्यस्तो ठुलो ठुलो काण्ड हुनसक्छ। त्यसै कारण चाहिँ अब अहिले यतिखेर भन्नुहुन्छ भने धेरै खतम छ। मैले भनिहालेँ अघि तपाईँहरूलाई देखेँ नि, परिवार मतलब पैसा क्या, आम मान्छेको पब्लिकको पैसा मतलब कोही पनि छ नि एउटा अलिकति यसो हुने कारण सबका पैसा खोसिन्छ, अनेक नाममा खोसिया छ। चाहे विकासको नाउँमा बाटो बनाउने पैसा देऊ, धारा राख्ने पैसा देऊ, अनि अब यसरी चिनी सिनी आलुहरूबाट लुटिरहेछ, अनि अलिकति जग्गा धनी रहेछ भने बलियो रहेछ भने त्यसबाट लुटिएको छ, सब त लुटिएको पब्लिकबाट। अनि म यसो कहिलेकाहीँ सानो थप कुरा है, सानोमा मलाई कहिलेकाहीँ लाग्थ्यो, अरे बाफ्रे विदेशबाट त पैसा सैसा आएको छैन, यिनीहरूले भ्रष्टाचारबाट केबाट गर्दै रहेछन् भनेको त भुटानी बनाएर बेचिरहेको रहेछन्, भुटानी बनाएर मान्छेलाई बेचिरहेको रहेछ। ऊ अब एनसिएल भन्यो, अनि त्यसपछि के भन्यो, अब त हुँदा हुँदा मैले भनिहालेँ नि, यस्तो सानो सानो चाहिँ अलिकति बलियो बलियो कमाएको मान्छेहरूलाई बाट लुटेर पनि खाइरहेको रहेछ जम्मै। अब चिनीबाट लुटिरहेछ, आलुबाट प्याजबाट लुटिरहेछ, अनि हामी बोल्नै सक्दैनौँ। प्याज किन यतो महँगो रहेछ भने हामी बोल्नै सक्दैनौँ, चिनी महँगो गरेछ यसैमा पनि त बोल्न सकिन्छ, चिनी किन महँगो। तपाईँलाई थाहा छ, म विराटनगर 1.5 महिना 2 महिना बसेर आएको हो। विराटनगरमा जोगमनीमा 50 रुपियाँ किलो छ पारिपट्टि इन्डियामा, अनि विराटनगरमा चाहिँ 43 रुपियाँ 83 रुपियाँ थियो। म अस्ति दसैँ ताकाहरू 83 रुपियाँ थियो, यहाँ 140 रुपियाँ। त्यो किन भयो हामी बोल्नै सक्दैनौँ। सबभन्दा ठुलो कुरो चाहिँ एनसिएल सेन्सिएलको त के।